नवलपरासीको देवचुली नगरपालिका 13 दलदलेको बौला खोलाको पुल भाँचिएपछि सञ्चालनमा आएको डाइभर्सनबाट अत्यधिक धुलो उडेको कारण स्थानीयलाई शास्ति भएको छ। पुल भाँचिएको एक महिना बितिसक्दा पनि पुल मर्मतमा चासो नदिएको र डाइभर्सनबाट अत्यधिक धुलो उडेर स्थानीयलाई शास्ति भएको भन्दै स्थानीयले शुक्रबार सडक अवरुद्ध गरेर विरोध समेत जनाएका थिए। गत मङ्सिर 26 गते बिहान ना 6 ख 3017 नम्बरको ट्रकले ठक्कर दिएपछि पुल भाँचिएको हो। उक्त पुल भाँचिएपछि अहिले डाइभर्सन मार्फत यातायात सञ्चालनमा ल्याइएको छ। डाइभर्सनबाट यातायात सञ्चालनमा आउँदा धुलो उडेर गाउँमा बस्नै नसक्ने गरी शास्ति भएको देवचुली 5 कदमपुरका स्थानीय रुक्मागत आचार्यले बताउनुभयो।
तपाईँ चाहिँ भर्खरै घरहरू, भर्खर छाएका घरहरू छन्, टिनका घरहरू, पक्की घरहरू सब धुलो उडिया छ। कपडा धोएको, भर्खर धोएको कपडा सुकाउने उनीहरूले भर्खरै कपडा चाहिँ धुनुपर्ने अवस्था, टौटुक्या नटौटुक्या लाउनु मिलेको छैन। अब यहाँ पोलमा चाहिँ अब वारिपारि चाहिँ हिँड्न मिल्दैन भने पोल बोट टाँसेर गए। अब वारिपारि काँडा लगाइराखेका छन्, भन्नु बान्नु लागेका छन्। अब मान्छे हिँड्न नमिल्ने अवस्था छ। बर्खा यो खोलाको चाहिँ बहुत लामो धाक।
अर्का स्थानीय बासिन्दा राजु गैरेले धुलोले गाउँमा बस्नै नसक्ने भएको, हिन्डुल गर्न र घर बाहिर लत्ता कपडा अन्न सुकाउन समेत गाह्रो भएको बताउनुभयो।
धुलोले अब तपाईँको घरहरूलाई, हामी मानिसहरूलाई, बच्चा बुढाबुढीलाई भनौँ न, सबै धुलो असर गरेर हाम्रो शरीरलाई नोक्सान पुऱ्याएको रहेको छ। कपडालाई धुलो भइरहेको छ। अब केही अब मकै सकै अब गहुँ तोरीहरू सुकाउँदा पनि त्यसलाई असर परिरहेको छ। अब मोटरसाइकल हिँड्ने यात्रुहरूलाई असर परिरहेको छ। यसले सबैलाई असर भनौँ न पारिरहेको छ।
पुल भाँचिएपछि पुलदेखि 50 मिटर उत्तरतर्फबाट डाइभर्सन सञ्चालनमा ल्याइएको हो। पुलमा यातायात बन्द गरिए पनि पुल मर्मतमा सडक विभागले चासो दिएको छैन, जसले गर्दा स्थानीयलाई एकातिर धुलो उडेर शास्ति भएको छ भने अर्कोतर्फ बर्खाको समयमा डाइभर्सन पुरै भत्कने खतरा रहेको छ। सडक विभागले पुलको उत्तरतर्फको भागबाट गराएको डाइभर्सनमा पानीको निकास दिएको छैन। बर्खाको समय निकै ठूलो बाढी आउने खोलामा पानीको निकास नै नदिई बाँध बाँधेझै गरेर डाइभर्सन बनाएका कारण पनि स्थानीयले तत्काल पुल मर्मत गर्न र डाइभर्सन भत्काउन माग गरेका हुन्। बर्खा लाग्दासम्म पुल पनि नबनाउने, डाइभर्सनबाट पनि पानीको निकास नदिई यही अवस्थामा राख्ने हो भने बर्खामा डाइभर्सन बगाएर सडक पुनः बन्द हुने अवस्थामा पुग्नेछ। त्यसका अलावा गाउँमा बाढी पस्ने सम्भावना पनि रहेको स्थानीय बासिन्दा रुक्मागत आचार्यले बताउनुभयो।
त्यो एकै बाढीले लान्छ यो त। अनि त्यहाँपछि यहाँ ठुलो समस्या खडा हुन्छ। यहाँ अन्तर जाने उपाय बाटो कहीँ पनि छैन। नबनाउँदासम्म त अहिलेसम्म त अब यो धुलो खाइएछ त्यही मात्रै, बर्खा त अब आवत जावतै बन्द हुन्छ। एक बाढी आउने बित्तिकै यो सबै लान्छ, जेसिबीले थुपारेर माटो बगाएर लान्छ। अनि खोलो त एकदमै यो त लामो धाक छ, बहुत बढेर आउँछ, यो त पुल छुने गरी आउँछ बर्खा।
नवलपरासीमा पूर्व पश्चिम लोकमार्ग निर्माणको समयमा 2030 सालमा निर्माण गरिएका यस्ता अधिकांश पुलहरू जीर्ण भएका छन्। यसअघि नवलपरासीको गैँडाकोटमा रहेको जयश्री खोलाको पुल दुई पटक र काउसोतीको लोकाह खोलामा रहेको लोकाह खोलाको पुल एक पटक भाँचिएको थियो। त्यसका अलावा नवलपरासीको चोरमारा, अरुण खोला, दुम्कीवासमा रहेका पुलहरू पनि जीर्ण भएका छन्। उक्त पुल सडक डिभिजन कार्यालयले मर्मत गरेर सञ्चालनमा ल्याएको छ। जयश्री खोलाको पुल पुनर्निर्माण थालिएको 1.5 वर्ष हुन खोज्दा समेत अझ निर्माण पूरा हुन सकेको छैन। उक्त स्थानमा बेली ब्रिज हालेर यातायात सञ्चालनमा ल्याइएको छ। सगरमाथा टेलिभिजनका लागि रामकुमार श्रेष्ठको रिपोर्ट।